आज म सिन्धुली जिल्लाको दुधुली नगरपालिका वडा नम्बर 6, जहाँ मेरो आफ्नै घर भएको वडा पनि हो, यस स्थान अन्तर्गत पर्ने साबिक हर्चाई गाविस वडा नम्बर 1 मा अवस्थित सानो चिटिक्क परेको बालबालिकाको भविष्य उज्जवल बनाउन तत्पर विद्यालय शिवशक्ति आधारभूत विद्यालयमा छु। प्लानको सहयोगमा चार कोठे सुविधा सम्पन्न भवन बनेकोले यस विद्यालयमा अध्ययनरत बालबालिकालाई निकै सहज महसुस भएको अनुभव यो दृश्य हेर्दा लाग्छ। शिक्षा नै विकासको पहिलो अनि महत्त्वपूर्ण पूर्वाधार हो। जहाँ शिक्षाको स्तर मजबुत छ, त्यहाँ नवीनतम अनि सभ्य समुदायको विकास हुने कुरामा कुनै शङ्का छैन। शिक्षा स्वच्छ, निष्पक्ष अनि स्वतन्त्र हुन पनि त्यत्तिकै अपरिहार्य छ। एउटा परिवारमा भएको बालबालिका कति सभ्य छ, त्यसको प्रतिबिम्ब उसँग भएको परिवारको सभ्यताले निर्क्योल गर्दछ भन्ने कुरा मनोवैज्ञानिकहरू भन्दछन्। त्यस्तै विद्यालय पनि बालबालिकाहरूको दोस्रो परिवार हो, जहाँ उनीहरूले आफ्नो भविष्य निर्माणको लागि अधिकांश समय खर्चिन्छन्। त्यसैले विद्यालयका वातावरण शान्त, स्वतन्त्र तर नियममा बाँधिएको हुनुपर्ने देखिन्छ। हामी समुदायमा बस्छौँ, समुदायमा रमाउँछौँ। हाम्रो समुदायको विद्यालय, सरकारी स्वास्थ्य संस्था लगायत अन्य संस्थालाई कस्तो बनाउने भन्ने कुरा समुदायको सदस्यको नै प्रमुख भूमिका हुने भएकोले सामुदायिक एकता हुनु आजको आवश्यकता हो। कुनै पनि क्षेत्रको विकास नहुनुमा त्यही क्षेत्रको समुदायको कारण हुने भएकोले विकास नहुनुको दोष अन्य निकायलाई देखाउन मूर्खता मात्र हो। यसरी नै हाम्रो शिवशक्ति आधारभूत विद्यालय गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि अग्रसर हुँदै गरेको अनुभव यहाँको समुदायले गरेको देखिन्छ। यस विद्यालयलाई एक नमुना विद्यालय बनाउन जे जति संयन्त्र र बजेट आवश्यक पर्दछ, त्यसको लागि आवश्यक पहल सम्बन्धित निकायले गरोस्। शुभकामना।